नमस्ते यहाँहरू सबैलाई। स्वस्थ हुनुहुन्छ, आनन्द हुनुहुन्छ? स्वास्थ्य नै धन हो। हाम्रो गन्तव्य आनन्द हो। स्वस्थ शरीर नै आनन्दप्रति अग्रसर हुन्छ। आज यहाँहरू समक्ष एउटा विषयमा कुरा गर्न गइरहेको छु। यो आधुनिक व्यायाममा एउटा प्रचलित शब्दावली छ, प्लेट्यू हिट अथवा हिट the plateau भनिन्छ। प्लेट्यू भनेको चाहिँ कुनै एउटा डाँडो अथवा स्थान जहाँबाट चाहिँ कुनै गन्तव्य हुँदैन, त्यो नै एन्ड पोइन्ट हुन्छ, त्यसलाई चाहिँ प्लेट्यू भनिन्छ। केही हप्ता यता यो मेरो सामाजिक सञ्जालमा चाहिँ मेसेज, कमेन्ट, समस्या, जिज्ञासा जे भनौँ त्यसको चाहिँ बाढी आइरहेको छ। थुप्रैले जिज्ञासाहरू राख्नुभएको छ, मेरो वेट घटेन, व्यायाम पनि गरेको छु, खानपिन पनि मिलाएको छु, केही महिना यति किलो घट्यो, त्यसपछि घट्न रोकियो, त्यसपछि घट्दै घटेन, के गर्ने होला? कतिको समस्या मेरो वेट नै बढेन, जिम पनि गरिरहेको छु, खाना पनि खाइरहेको छु, तर वेट नै बढेन भन्ने जस्ता यावत समस्याहरू चाहिँ यहाँहरूले पस्किनु भएको छ। हामीले हेर्ने समस्याको जड हो, हामीले हेर्ने समस्याको क्षणिक समाधान होइन। हामी जडसम्म पुग्नुपर्छ स्वास्थ्यको लागि। र हामी सम्पूर्ण स्वस्थ पनि हुन सक्दैनौँ, किन भन्दाखेरि हाम्रो शरीरभित्र यति धेरै जीवाणुहरू छन् जसले चाहिँ हामीलाई आक्रमण गर्न खोजिरहेको हुन्छ, तर हाम्रो शरीरले चाहिँ युद्ध लडिरहेको हुन्छ कि त्यो जीवाणुहरूलाई कसरी नष्ट गर्ने अथवा त्यसको प्रभावलाई चाहिँ कसरी नष्ट गर्ने भनेर चाहिँ युद्ध लडिरहेको हुन्छ। आफ्नो शरीरलाई, आन्तरिक शरीरलाई चाहिँ स्वस्थ बनाउन चाहिँ हरदम प्रयासरत हुन्छ। हामीले बाहिरबाट दिने चिज अथवा गर्ने चिज भनेको राम्रो भोजन, जसलाई सन्तुलित भोजन भनिन्छ, राम्रो भोजन, नियमित व्यायाम र एउटा राम्रो निन्द्रा चाहिँ हामीले दिन सक्छौँ। र त्यो दिइसकेपछि हाम्रो शरीरले भित्रभित्रबाट चाहिँ त्यो युद्ध लड्ने क्षमताहरू चाहिँ वृद्धि भएर जान्छ। त्यसैले भनिन्छ प्रतिरोधात्मक क्षमता, इम्युन सिस्टम। त्यो कारणले गर्दाखेरि हामी सधैँ स्वस्थ मार्गमा चाहिँ अग्रसर हुनुपर्छ। हामी कसैलाई पनि रोगी भएर बस्न मन लाग्दैन, हामी कसैलाई पनि दुर्बल भएर बस्न मन लाग्दैन। कसैलाई मन लाग्छ दुर्बल भएर बस्नको लागि? कसलाई मन लाग्छ रोगी भएर बस्नको लागि? त्यस कारणले गर्दाखेरि हामी सधैँ एउटा समस्याको जडमा हामीले चाहिँ छिरेर घुसेर हामीले समस्याको चाहिँ समाधान गर्नुपर्ने हुन्छ। तौल घटेन, हामीले दीर्घकालीन हामीले समाधान खोज्नुपर्छ, एकछिनको लागि होइन। यसै विषयमा चाहिँ आधारित भएर चाहिँ यो प्लेट्यू हिट अथवा हिट the plateau भन्ने कुरा चाहिँ विषयमा कुरा गर्न गइरहेको छु। यस्तै समस्याहरू केही समयसम्म वेट घट्यो, त्यसपछि वेट घटेन, केही समयसम्म चाहिँ ज्यान बनाए जस्तो भयो, त्यसपछि बन्न छोड्यो। यो चिजलाई नै प्लेट्यू हिट भनिन्छ। एउटा उदाहरण दिन्छु। हामी कतै घुम्न गइरहेका छौँ अथवा हाइकिङ गइरहेका छौँ, एउटा हामीले गन्तव्य तय गरेका छौँ र त्यो गन्तव्यमा जाँदा जाँदा हामी बाटो छल्यौँ र एक ठाउँमा पुग्यौँ, एउटा डाँडोमा पुग्यौँ। त्यो डाँडोबाट चाहिँ अर्को कुनै पनि बाटो छैन, हामी गन्तव्यमा पुग्ने बाटो चाहिँ त्यहाँबाट छैन। भनेपछि हामी त्यहाँ अडिराख्न सक्दैनौँ, त्यो हाम्रो गन्तव्य होइन। हामी त्यहाँ बसेर चाहिँ समय बिताउन सक्दैनौँ र हामीलाई के गर्नुपर्छ भन्दाखेरि हामी फर्केर आउँछौँ। हामी त्यहीँ त बस्दैनौँ, त्यो हाम्रो गन्तव्य पनि होइन। हामीलाई त आफ्नो गन्तव्यमा पुग्नु छ, होइन? हामीले एउटा गन्तव्य तय गरेर हामीले चाहिँ हामीले यात्रा गरिरहेका छौँ अनि हामी पुग्यौँ अर्को ठाउँमा जहाँ चाहिँ डेड एन्ड छ, होइन?
त्यहाँबाट हामी के गर्नुपर्छ भन्दा हामी फेरि फर्केर आउनुपर्छ। जुन बाटो गएका थियौँ हामी त्यही बाटोबाट चाहिँ फर्केर आउँछौँ। त्यो फर्केर आइसकेपछि फेरि हामी चाहिँ आफ्नो गन्तव्यतर्फ हामी आफ्नो यात्रा तय गर्छौँ अनि बल्ल हामी चाहिँ आफ्नो गन्तव्यमा पुग्न सफल हुन्छौँ। म आफै पनि हाइकिङ जाँदाखेरि कति ठाउँमा छलेर जाँदाखेरि यस्तो ठाउँमा पुगेको छु जहाँ चाहिँ डेड एन्ड हुन्छ, फेरि फर्किनुपर्ने बाध्यता हुन्छ, त्यहाँ अड्न सक्दिनँ। किन अड्न सक्दिनँ भन्दाखेरि त्यो मेरो गन्तव्य होइन, मेरो गन्तव्य अर्कै छ। यस्तै चिज हाम्रो शरीरमा पनि हुन्छ, व्यायामको दौरानमा हुन्छ। व्यायामको दौरानमा मात्रै होइन, हरेक चिजमा हुन्छ, हरेक चिजमा, हरेक हामीले गर्ने हरेक कार्यमा हुन्छ। पढ्ने विद्यार्थीको हकमा पनि हुन्छ। पढ्दा पढ्दा हामीलाई दिक्क लाग्छ अथवा हामी थाक्छौँ होइन, त्यसपछि हामीलाई ब्रेक चाहिन्छ। हामी काम गर्छौँ, काम गर्ने मान्छेहरूलाई पनि काम गर्दा गर्दा के हुन्छ भन्दाखेरि थाक्छ, एउटा ठाउँमा गएर स्टप हुन्छ। त्यो स्टप भइसकेपछि उसलाई चाहिँ विश्राम चाहिन्छ, उसलाई बिदा चाहिन्छ। गायकहरूलाई सधैँ गाइराख्न सक्दैन, वाद्य वादकहरूलाई उनीहरू सधैँ बजाइराख्न सक्दैन, उनीहरू पनि थाक्छ अथवा एउटा ठाउँमा गएर चाहिँ स्टप हुन्छ। त्यति बेला विश्राम चाहिन्छ। सबैजनाले विश्राम गर्छन्, खेलाडीहरूले पनि विश्राम गर्छन्। यही चिजलाई प्लेटो हिट भनिन्छ। हाम्रो शरीरमा पनि त्यस्तै हुन्छ। यो धेरै चिज भोगेको छु मैले पनि यो 20औं वर्षको व्यायामको यात्रामा, आफूले पनि गर्दाखेरि आफूले पनि भोगेको कुरा र यो 20औं वर्षमा चाहिँ प्रशिक्षण गर्दाखेरि हजारौँलाई प्रशिक्षण गर्दाखेरि चाहिँ देखिएको कुरा, अरूबाट पनि मैले अनुभव बटुलेको कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ एक ठाउँमा गएर चाहिँ स्टप हुन्छ। तपाईँ जस्तो सुकै खानेकुरा खानुहोस्, जस्तो सुकै व्यायाम गर्नुहोस्, जस्तो सुकै तपाईँले चाहिँ यो फास्टिङको मेथडहरू गर्नुहोस्, एउटा समयमा गएर चाहिँ त्यो स्टप हुन्छ। हाम्रो शरीरले त्यो खानेकुराहरूलाई चाहिँ एड्याप्ट गरिदिन्छ। त्यो एड्याप्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यही डाँडामा पुगेको जस्तो त्यहाँबाट चाहिँ हाम्रो डेड एन्ड हुन्छ। त्यहाँ फेरि हामीलाई फर्केर आउनुपर्ने हुन्छ। तौल घटाउने होस्, बढाउने होस्, कुनै पनि उद्देश्य होस्, हामीलाई फेरि फर्केर आउनुपर्ने हुन्छ। शरीरलाई विविधता मनपर्छ, शरीरलाई परिवर्तन मनपर्छ, हामी सबैलाई परिवर्तन मनपर्छ। हरेक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई परिवर्तन मनपर्छ। गीत गाउने मान्छेहरूले सधैँ एउटै गीत गाउँदैन, फरक फरक गीतहरू निकालिरहेका हुन्छन्। बाजा बजाउने मान्छेहरूले एउटै धुन बजाउँदैनन्, सधैँ फरक फरक धुन बजाउँछ। त्यस्तै हुन्छ हाम्रो शरीर पनि, होइन? त्यो एन्डमा आइसकेपछि हामीले शरीरलाई फेरि फर्काएर त्यसमा परिवर्तन दिनुपर्छ, चाहे खानामा होस् चाहे व्यायाममा होस्, होइन? व्यायाममा पनि परिवर्तन दिनुपर्छ। एक वर्षसम्म म 5 किलोमिटर हिँडेँ, सधैँ 5 किलोमिटर हिँड्यो भने के भने हाम्रो शरीरले त्यसलाई चाहिँ एड्याप्ट गरिदिन्छ। हामी शरीरले त्यसलाई हिँडेकै मान्दैन। जिम नै गर्नुहोस्, फलाम नै उचाल्नुहोस्, तपाईँले सधैँ एउटै टाइपको चाहिँ फलाम उचाल्नुभयो भने हाम्रो शरीरले त्यो शक्तिलाई एड्याप्ट गर्छ र त्यो शक्ति भनेको, त्यो शक्तिलाई एड्याप्ट गर्नु भनेको हाम्रो शरीरले त्यसलाई फलाम उचालेकै मानिदिँदैन। अनि फलाम उचालेकै नमानेपछि, त्यो कसरत गरेकै नमानेपछि के हुन्छ भने परिवर्तन त सम्भव छैन। भनेपछि त्यसमा व्यायाममा परिवर्तन हुनुपर्छ। तपाईँ 5 किलोमिटर हिँड्नुहुन्छ भने 7 किलोमिटर हिँड्नुहोस्, ढिलो हिँड्नुहुन्छ भने 5 किलोमिटर छिटो हिँड्नुहोस्, 1 घन्टा हिँड्नुहुन्छ भने 5 किलोमिटर चाहिँ तपाईँले 45 मिनटमा तय गर्नुहोस् अथवा आधा घन्टामा तय गर्नुहोस्। हिँड्नुहुन्छ भने दौडिनुहोस्। त्यस्तै खानेकुराहरू पनि त्यस्तै हुन्छ। जस्तोसुकै फास्टिङ भन्नुहोस्, तपाईँको अनेक नामको फास्टिङ छ, किटो डायट भन्नुहोस्, यो इन्टरमिडिएट फास्टिङ भन्नुहोस्, अनेक अनेक फास्टिङको मेथडहरू आइसकेका छन् यो बजारमा, होइन? यो 15-20 वर्षमा जस्तोसुकै फास्टिङ गरे पनि, जस्तोसुकै खानेकुराहरू खाए पनि तपाईँहरूको एउटा समयमा गएर चाहिँ हाम्रो बडीले त्यो खानेकुरालाई चाहिँ एड्याप्ट गर्छ, हाम्रो शरीर चाहिँ परिवर्तन हुन मान्दैन र तपाईँले खाइरहेको खानेकुरालाई चाहिँ परिवर्तन गर्नुपर्छ। चाहे त्यो पोर्सनमा होस्, चाहे त्यो खानेकुराको प्रकारमा होस्, त्यो चिजहरूमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तन गरेपछि मात्रै हाम्रो शरीरले चाहिँ, अनि हाम्रो शरीरलाई परिवर्तन मनपर्छ, विविधता मनपर्छ। जसरी हाम्रो जिब्रोलाई विविधता मनपर्छ, स्वादको विविधता मनपर्छ। हामी सधैँ एउटै खानेकुराहरू खाँदा खाँदा हामी वाक्क हुन्छौँ, हामीले स्वाद फेर्छौँ। घरमा खाँदा खाँदा मान्छेहरू वाक्क हुन्छन्, बजारमा गएर, होटलमा गएर, रेस्टुरेन्टमा गएर खान्छन्। रेस्टुरेन्टमा खाने मान्छेहरू पनि एउटै रेस्टुरेन्टमा खाँदा खाँदा वाक्क हुन्छ, अनि के गर्छ भने बाटोको खानेकुराहरू पनि खान जान्छन्, चाख्छन्। जब जिब्रोलाई त विविधता चाहिन्छ भने हाम्रो शरीर, आन्तरिक शरीरलाई पनि विविधता चाहिन्छ, दिनुपर्छ। त्यो एड्याप्टेसन भनेको एउटै खालको चाहिँ तपाईँको, अब यो फेरि यसमा भाषामा आउँदाखेरि चाहिँ मेटाबोलिजम भन्छ। एउटा मेटाबोलिजम चाहिँ तपाईँको चाहिँ मेटाबोलिजमले चाहिँ प्लाटो हिट गर्छ र त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तन भनेको विविधता हो र फेरि एउटा समयसम्म चाहिँ तपाईँले त्यसलाई चाहिँ खानेकुराहरूलाई चाहिँ विविधता लिएर आउनुपर्छ। त्यो विविधता लिएर आएपछि अनि शरीरभित्रबाट चाहिँ आश्चर्यचकित हुन्छ, अनि त्यसपछि अर्को तरिकाले काम गर्न सुरु गर्छ। जसरी हामी डाँडाबाट फर्केर आएर चाहिँ आफ्नो गन्तव्य तय गरेको थियौँ, त्यसरी नै हाम्रो शरीरले फेरि आफ्नो गन्तव्य तय गर्न सुरु गर्छ। किन भन्दाखेरि चाहिँ आफ्नो शरीर, हाम्रो आन्तरिक शरीरले चाहिँ विविधता पायो नि, परिवर्तन पायो नि। परिवर्तन पाउने बित्तिकै शरीरले पनि परिवर्तनशील भएर चाहिँ काम गर्न सुरु गर्छ। यो पनि फेरि स्थायी होइन, यो पनि अस्थायी हो। फेरि एउटा समयमा गएपछि यो पनि स्टप हुन्छ, फेरि त्यहाँबाट पनि फेरि तपाईँहरूले फेरि त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। यसरी बिस्तारै बिस्तारै परिवर्तन गर्दै जाँदाखेरि चाहिँ हामी एकदमै प्राकृतिक रूपमा, स्वस्थकर रूपमा चाहिँ हामी आफ्नो शरीरलाई, शरीरको तौल पनि घटाउन सक्छौँ। हामीले केही चिज नगनिकन पनि हामीले आफ्नो शरीरको तौल घटाउन पनि सक्छौँ। यदि शरीर बढाउने हो भने शरीर बढाउन पनि सक्छौँ, व्यायामहरू परिवर्तन गरेर, खानेकुराहरू परिवर्तन गरेर र बारम्बार खानेकुराहरू परिवर्तन गरेर, बारम्बार चाहिँ हामीले व्यायामहरू परिवर्तन गरेर हामीले आफ्नो शरीर पनि बनाउन सक्छौँ। र यो कुरा चाहिँ लाई एकदमै ध्यान दिनुहोस् र यो कुरालाई ध्यानमा राख्नुहोस् र हाम्रो शरीरले विविधता खोज्छ। विविधता भनेको धेरै खाने होइन, होइन, घट्नु छ भने धेरै खाने होइन, पोर्सनमा र विविधता, खानेकुराहरूमा विविधता आयो भने हाम्रो शरीरले चाहिँ राम्रो तरिकाले चाहिँ परिवर्तन गर्न सुरु गर्छ। र अहिलेको समस्या भनेको, धेरैजनाको समस्या भनेको के हो भने सधैँ एउटै खानेकुरा, सधैँ एउटै व्यायामले गर्दाखेरि चाहिँ हामी त्यही डाँडामा पुग्यो, गन्तव्यविहीन डाँडामा पुगेको जसरी हाम्रो शरीरले परिवर्तन गर्न छोड्छ। यस कारणले गर्दाखेरि यो कुरालाई ध्यान दिनुहोस्, मनन गर्नुहोस् र अब मैले गरेको चिजहरू चाहिँ मैले सधैँ कति भयो मैले यही चिजहरू खाइरहेको, कति भयो मैले यही चिज यही व्यायाम गरिरहेको भनेर एकचोटि आफूले आफूलाई प्रश्न गर्नुहोस्। अनि त्यसपछि परिवर्तन गर्नुपर्ने छ भने कसरी परिवर्तन गर्न सकिन्छ, बाटो त्यहाँबाट खुल्ने हो। मैले यस्तो यस्तो गरिरहेको छु, यो पछि चाहिँ मैले के गर्नुपर्छ, मेरो घटेन भनेर चाहिँ त्यहाँबाट बल्ल अर्को परिवर्तनको चाहिँ बाटो खुल्ला हुन्छ। आफ्नो गन्तव्यको चाहिँ यात्रा त्यहाँबाट अर्को यात्रा चाहिँ तय हुन्छ। त्यो कारणले गर्दाखेरि मैले के गरिरहेको छु, मेरो यो चिज चाहिँ पुगेन, मैले वर्षौँदेखि यही गरेर आइरहेको छु, त्यो कारणले गर्दाखेरि यो परिवर्तन भयो भन्ने कुराहरू चाहिँ आफूले मनन गर्नुपर्छ। मेरो परिवर्तनशील छ, मैले गर्ने व्यायामहरू परिवर्तनशील हुन्छ। म सधैँ यो एउटै खालको व्यायाम कहिले पनि गर्दिनँ, म सधैँ एउटै खालको खानेकुराहरू कहिले पनि खाँदिनँ। मेरो खानेकुराहरू पनि परिवर्तनशील छन्, मैले गर्ने व्यायामहरू पनि परिवर्तनशील छन् र यो कुराहरू मैले बुझेको छु र यही कुराहरू यहाँहरूले पनि बुझ्नुपर्छ। स्वास्थ्य हो, शरीर हो, आन्तरिक शरीर छ, आन्तरिक शरीरले त्यसरी काम गर्छ वास्तवमा। र जतिसुकै जस्तोसुकै नामको यो वैज्ञानिक नामहरू लिएर, जतिसुकै विज्ञानको नाम लिएर गरे पनि हाम्रो भित्रपट्टि शरीरले गर्ने काम चाहिँ वास्तवमा त्यही हो। त्यसरी नै गएर चाहिँ प्लाटो हिट गर्छ, एउटा ठाउँमा गएर रोकिन्छ।
त्यहाँबाट फेरि हामीले अर्को आफ्नो यात्रा तय गर्नुपर्ने हुन्छ। यो कुरालाई मनन गर्नुहोस् र आफ्नो उद्देश्यको यात्रामा चाहिँ लम्किराख्नुहोस्, नछोड्नुहोस्, घटेन भनेर पनि नछोड्नुहोस्। यात्रालाई चाहिँ निरन्तर जारी गरिराख्नुपर्ने हुन्छ। हवस् त, अहिलेलाई नमस्कार।